सो हामीहरूले चाहिँ सुनिरहेको छौँ कि होइन, लाइक 70 वर्षको मान्छेलाई फालेर 73 वर्षको मान्छेलाई चाहिँ हामीले प्रधानमन्त्री बनायौँ भन्ने कुरा छ क्या। यो उमेरसँगको कुरा होइन है, मेरो विचारमा चाहिँ क्या उमेर ले म्याटर गर्छ समहाउ होइन, तर यो नियतसँगको कुरा हो क्या होइन। कोही मान्छे 17 वर्षको गयो कि 70 वर्षको गयो कि प्रधानमन्त्री बन्नलाई भन्दा पनि त्यो मान्छेको नियत के छ भन्ने कुराले चाहिँ लाइक त्यो चाहिँ मापदण्ड हो क्या। को मान्छेको नियत के छ, को मान्छेले तपाईँहरू यत्रो देखि देखि होइन, त्यो पत्रकार भनाउँदाहरू नै होइन, यत्रो भ्रष्टाचार खुलेआम देखि देखि होइन, अझै पनि तपाईँहरू जस्तो होइन पत्रकारहरूले यस्तो शब्दहरू नेसनल मिडियामा होइन, सो कल्ड मन नेपालको जर्नलिस्ट हो भनेर नेम ट्याग भिरिरहेको मान्छेहरू तपाईँहरूले अहिले पनि के भन्दै हुनुहुन्छ भने केपी, शेरी, प्रचण्ड राम्रो भनिरहनु भएको छ क्या होइन। म उहाँहरूको विरोधी होइन, तर पनि लाइक तपाईँहरूले सोच्नुपर्ने कुरा चाहिँ के हो भने तपाईँ ल शेरलाई नै क्यालकुलेट गर्नुहोस् क्या, ऊ प्रधानमन्त्री कति टाइम भयो होइन, प्रधानमन्त्रीको स्यालेरी कति हुन्छ होइन, त्यो सबै कुराहरूको हिसाब गर्नुहोस् अनि उसको त्यो प्रपर्टीहरू हेर्नुहोस् क्या। तपाईँको 10 पुस्ताले पनि त्यो जग्गा पनि किन्न सक्दैन क्या, त्यो घरको त कुरै छोडिदिनुहोस् होइन। एकजना मान्छेलाई हामी जस्तो एकदम तपाईँले 12 घन्टा 15 घन्टा खट्ने मान्छेहरूलाई हप्तामा लाइक होइन मासु खानु त सक्दैन मान्छेले भने उहाँहरूको अर्डर हेर्नुहोस् होइन, उहाँको छोराको ल्याभिस लाइफ हेर्नुहोस्। फेरि म उहाँको छोराको उस पनि होइन, विरोधी पनि होइन, उहाँहरूको कसैको पनि विरोधी होइन, मैले कसैलाई भोट पनि गरेको छैन होइन। तर तपाईँहरू जस्तो यो हाम्रो देशका जर्नलिस्टहरूलाई चाहिँ म चाहिँ भन्छु एकदमै एकदमै हुन्छ नि उहाँहरू चाहिँ मलाई अब यो आरोप भन्नुहोस् या होइन, मैले भन्न मिल्छ मिल्दैन, तर यो मेरो नितान्त मेरो व्यक्तिगत ओपिनियन हो। उहाँहरू मलाई कोही पनि पत्रकार लाग्दैन, केही हुनुहुन्छ एक दुईजना जसले एकदमै राम्रो गरिरहनु भएको छ, तर अक्सर 90-95 जर्नलिस्टहरू चाहिँ उहाँहरू कसै कसै होइन लाइक उहाँहरूको के भन्ने, अब उहाँहरू पैसामा बिक्ने जस्तो लाग्छ होइन। अब उहाँहरूले फेरि घोर आपत्ति जनाउनु होला के होला, उहाँहरूको आफ्नो कुरा हो। तर जर्नलिस्टहरूको जुन इथिक्सभित्र बसेर काम गर्नुपर्ने हो, मैले हिजो भर्खर एउटा के सुनिरहेको थिएँ, टङ्क दालले टङ्क के भन्ने हुनुहुन्छ नि, टङ्क ठ्याक्कै मलाई थाहा भएन, युएसतिर हुने उहाँलाई चाहिँ उहाँले एउटा न्युज गर्नुभएको अरे, कान्तिपुरले अर्को लेखिदियो अरे। सो लाइक यति धेरै मेनिपुलेटहरू गरिरहनुहुन्छ क्या तपाईँहरू होइन। मैले कुनै एउटा मिडियाको हबलाई भनेको होइन, तर तपाईँहरू नेसनल मिडियाको भन्नुहुन्छ, पत्रकार भन्नुहुन्छ, एउटा पत्रकारले भन्दै थियो उफ्री उफ्री, तैँले 70 वर्षकोलाई उस निकालेर तैँले के अरे 73 वर्षकोलाई प्रधानमन्त्री बनाइसियो त्यो भनेर जङ्गिँदै थियो, अझ फाइटै गराउँदा जस्तो गर्दै थियो। सो लाइक तपाईँले अब सबैजना मिलेर चाहिँ हाम्रो देश बनाउँ, हामीले यत्रो अर्बौँको क्षति भएको छ आर्थिक रूपमा पनि होइन, अब कसरी राम्रो गर्नेतिर लाग्नु छैन। अनि यिनीहरूले यिनीहरूकै उस गरिरहेछ क्या होइन, यिनीहरू पुरानै दलको लागि चाहिँ सपोर्ट गरिरहेछ क्या होइन। सो लाइक यत्रो हुँदा पनि मैले सुनेको होइन, कान्तिपुर आफैमा उस गरेको रे होइन, कान्तिपुरलाई आफैले कसलाई कतिजनाले उस गरेको रे। म यो के भन्छ हिंसाको पक्षमा होइन, तर पनि त्यत्रो हुँदा पनि नसम्झेर उनीहरूको पत्र न लाइक होइन पत्रकारिता हेर्नुहोस् त, उनीहरूले लेखिरहेको के छ भने होइन, टङ्क के भन्ने एउटा अमेरिकामा हुने उहाँको चाहिँ उहाँले लेख्नुभएको एउटा थियो अरे होइन, समाचार उसले उहाँले बकाइदा with the proof and information राख्नुभएको थियो अरे, तर उहाँहरूले तोडमोड गरेर गर्नुभयो अरे क्या। सो लाइक भन्नुहोस् त हाम्रो पत्रिकाहरू कस्तो छ भनेर। अनि तपाईँले यस्तो मिडिया हबहरूलाई फलो गरिरहनु भएको छ, अनि तपाईँले के एक्सपेक्ट गर्नुहुन्छ उहाँहरूबाट? राइट इन्फर्मेसन तपाईँले पाउनुहुन्छ? आज श्रृङ्खलालाई यत्रो मान्छेले टार्गेट गरिरहेछ, एउटा विरोध खतिवडाको छोरी मात्रै भएर होइन क्या, उहाँ I think कान्तिपुरसँग आबद्ध भएर पनि हुनसक्छ नि त होइन। आबद्ध भनेको मतलब फेरि मलाई डाइरेक्टली थाहा छैन, तर उहाँहरूको हस्बेन्डको परिवारको चाहिँ त्यो हो भन्ने सुनेको। तर खैर अब होइन, अब के भन्न सकिन्छ, तर हामी चाहिँ सचेत रहनुपर्छ यस्ता मिडियाहरूबाट, यी पत्रकारहरूबाट जसले हामीलाई सजिलै मेनिपुलेट गरिदिन सक्छन् होइन, जे मन लाग्यो त्यही लेखिदिन सक्छन् यिनीहरूले होइन। अहिले नेपालमा एकदमै रिलायबल सोर्स अफ न्युज नै एकदमै कम छ क्या। यो मिडियाले चाहिँ एकदमै फेयर, एकदमै सही इन्फर्मेसन दिन्छ, एकदमै अन टाइम इन्फर्मेसन दिन्छ भन्ने नै त्यसको खडेरी छ क्या। हामीसँग अहिले अनलाइन भनेको छ, पत्रिका भनेको छ, टेलिभिजन भनेको छ, त्यो दुनियाँ थरीका छन् होइन। काउन्टै गऱ्यो भने दसौँ हजारमा पुग्नेवालाहरू त्यस्तो छ होला नम्बरमा, तर एउटा राइट इन्फर्मेसन दिने होइन, लाइक टाइममा इन्फर्मेसन दिने एकदमै मलाई यतिखेर पर्सनले भन्नुहुन्छ नि, म जेरो भन्छु क्या, होइन? जेरो मिडियाहरू छ जसले चाहिँ एकदमै राइट इन्फर्मेसन अन टाइम दिने खालको, कोही न कोही काहीँ न काहीँ बायस भएको देखिन्छ क्या जर्नलिस्टहरू। सो I think त्यो चाहिँ हुनु हुँदैन, होइन? जर्नलिस्टको एउटा एथिक्सभित्र बसेर, होइन, तपाईँहरू जर्नलिस्टको कार्ड लिएर बस्नुभएको हो नि, होइन? तपाईँहरू त जे हो त्यो खुलस्त रूपमा जनतालाई देखाउन बस्नुभएको हो नि त। त्यसैले मेरो आग्रह छ सम्पूर्ण जर्नलिस्टहरूलाई। अनि मेरो अर्को आग्रह के छ भने यस्तो झारेपाते पत्र पत्रिकालाई तपाईँहरूले फलो गरेर तपाईँले तिनीहरूबाट राम्रो इन्फर्मेसन पाइन्छ भन्नु यो हुन्छ नि एकदम गलत सोच हो। त्यसैले कसलाई फलो गर्ने क्या? फलो गर्ने जस्तो कोही पनि हुनुहुन्न क्या। यो मान्छेले चाहिँ राइट इन्फर्मेसन दिन्छ है, यो मिडियाले चाहिँ राइट इन्फर्मेसन दिन्छ है, अन टाइम दिन्छ भन्ने नै छैन क्या। गाह्रो छ हामीलाई पनि, तर सजग हुनुपर्छ, सचेत हुनुपर्छ। यिनीहरूसँग पैसा छ, पैसाले जे पनि गर्न सक्छन्। त्यसैले हामी सबैजना सजग हुनुपर्छ। त्यही नै हो।